विश्वजी, यो हाम्रो यम्बु च्यानलमा यहाँलाई लामदाक सेवा हो।
सेवारो हजुर, धन्यवाद।
हजुर, यहाँलाई कस्तो छ?
एकदम ठिकठाक, अलि चिसो लागिरहेछ, अरू सबै राम्रो छ।
हजुर, यो अहिले झापामा चलिरहेको यो चासोक तङ्नामको लहर चाहिँ एकै हत्तै बढेको छ क्या। यो बेलामा तपाईँले अहिले मैले भर्खरै देखेँ यो शिव सतासी यो आदिवासी दुधे रङ्गशालाको यो चासोक तङ्नाममा चाहिँ तपाईँ एउटा सेलिब्रेटी भन्दा व्यस्त त तपाईँको फ्यानहरू त के हो? तपाईँ त स्टार हो कि क्या? सुपर स्टारै हो?
त्यस्तो केही होइन, अब मलाई मिडियामा देखिराख्नुहुन्छ अनि त्यो हिसाबले उहाँहरूले त्यो देखिराखेपछि चाहिँ एउटा परिवारको सदस्य जस्तो जहिले पनि युट्युबमा फेसबुकमा कहीँ देखिराखेको भएपछि चाहिँ ओ यो त भाइ जस्तो, दाइ जस्तो, अङ्कल जस्तो, छोरा जस्तो त्यो देख्नुहुन्छ। अनि त्यही भएर चाहिँ सबैजनाले फोटो खिच्नु भएको हो। अब म
हजुर, तपाईँको व्यक्तित्व चाहिँ नि एउटा हुने बिरुवाको चिल्लो पात भने जस्तो तपाईँको फ्यान अहिले पनि त्यो लाइनमा छन्, तर तपाईँमा चाहिँ उल्टै फोटो खिच्नेहरूलाई चाहिँ सहजीकरण गरिदिए राख्नु भएको छ, यो के कस्तो खालको तपाईँको आचरण हो?
यो त अब होइन, अब हामीले खासमा काम गरेको पनि आम जनताको लागि काम गरेको हो, उहाँहरूकै लागि काम गरे हो होइन। अनि उहाँहरूले हामीसँग फोटो खिच्न आइदिँदाखेरि त्यो हाम्रो लागि खुसीको कुरा हो। सँगसँगै अब उहाँहरूले त्यो एउटा अपनत्व महसुस गरेर आउनु भएको हो नि त। अनि त्यसको लागि चाहिँ मलाई चाहिँ के लाग्छ भने कोही पनि फोटो खिच्न चाहने मान्छे छुट्नु हुँदैन। अघि एक दुई ठाउँमा छुट्नु भएको थियो, मलाई मनमा नरमाइलो लागिरहेछ, ला उहाँहरूले के सम्झिनुहुन्छ होला भनेर। अनि त्यो म आफूलाई अप्ठ्यारो लाग्छ कि। अनि म चाहिँ सबैलाई एउटा परिवार, मेरो सदस्य सम्झिन्छु, सबै सब्सक्राइबर्सलाई, मेरो फलोवर्सलाई, त्यही नै हो त्यो हिसाबले
यहाँले अहिले याक्थुङ लिम्बू समुदायहरूको यले तम्बे 5084 चासोक तङ्नाम यो दुधेमा मनाइराख्दा यहाँको आयोजक र यहाँको उपस्थितिलाई कसरी निहालिराख्नु भएको छ? तपाईँ आफै पनि एउटा सञ्चारकर्मीको दृष्टिकोणबाट।
हो। होइन, अब यो त सबैभन्दा नेपालमै ठुलो चासोक तङ्नामको मेला चाहिँ यहाँ लाग्छ भन्ने सुनेको थिएँ मैले। र जुन यो माहौल परिस्थिति हेर्दाखेरि त्यो आज म आफैले प्रत्यक्ष रूपमा महसुस पनि गरेँ, किनभने यति ठुलो उपस्थिति मैले काठमाडौँमा पनि देखेको थिएन, अरू ठाउँमा पनि कमै देखिन्छ होइन। इभन तपाईँको टुडी खेलमा पनि यो स्केलको उपस्थिति देखिँदैन काठमाडौँमा। त्यो चाहिँ राई, लिम्बू, सुनुवार, याक्खा सबै को सगुल सबैजनाको चाहिँ एउटै कार्यक्रममा पनि त्यति खाल धेरै उपस्थिति देखिँदैन। तर यहाँ चाहिँ मैले सुनेको थिएँ, अब आज आउनु पाएँ। यहाँको किराँत याक्थुङ चुम्लुङ, नालिफुङ चुम्बो अनि हाम्रो सन्तोष थोप्रा सर लगायत सबैजनालाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
इनफ्याक्ट यो तपाईँको पहिलोचोटि यो झापा पूर्वतिरको यो हो।
झापामा पहिलो पटक हो यसरी मलाई सम्झेर बोलाउनु भयो, सम्मान गरिदिनु भयो, एकदमै खुसी छु। त्यही मैले भने हाम्रो सन्तोष थोप्रा सर र किराँत याक्थुङ चुम्लुङ यहाँको शिव सतासी, त्यसै गरी याक्थुङ नालिफुङ चुम्बोलाई म एकदम हृदयबाट यरिक यरिक नोगेन।
हजुर, यहाँले भनिराख्दा आजको चाहिँ यहाँको प्रस्तुति के कस्तो छ?
मैले त खास अब यो इभेन्टलाई चाहिँ मैले अलिकति प्रचार प्रसार गरिदिने अनि यहाँ आएर चाहिँ एउटा हुन्छ नि अलिकति मोरल सपोर्ट भन्छ नि, त्यो मोरल सपोर्ट गर्ने हाम्रो हो आफ्नो पहिचान, आफ्नो कला संस्कृतिको लागि अनि केही रिपोर्टिङ गर्ने।
हजुर, आफ्नो आइडेन्टिटीको लागि
र अहिले एकछिनको सानो सांस्कृतिक कार्यक्रममा पनि म एकछिन सहभागी हुन्छु। त्यहाँ एमसिङको सानो पार्ट मैले पनि सम्हाल्छु मालविका सुब्बा दिदीसँगै।
अथवा कोअर्डिनेट संयुक्त रूपमा डुएल गर्नुहुन्छ मालविकाजीसँग।
हजुर, मालविका दिदी र म गर्दैछौँ।
हजुर, अब जाँदा जाँदा अन्त यो हाम्रो यम्बु च्यानल हेरिराख्नु भएको यो च्यानलको बारेमा नभएर तपाईँले यो च्यानल मार्फत चाहिँ आम याक्थुङवासीहरूलाई यो चाड चासोक तङ्नामबारे केही आफ्नो भनाइ राखिदिनुहुन्छ कि?
हजुर, thank you. हाम्रो यम्बु च्यानल हेर्ने सबै साथीहरूलाई यो च्यानल सब्सक्राइब गरिदिनु होला। अब यो चाड भनेको चाहिँ यसो सुन्दाखेरि लिम्बूको हो हुन चाहिँ, तर अब यो नेपालभित्रको एउटा समुदायको चाड भनेको हिसाबले हामी दसैँ तिहार पनि त्यतिकै मान्नुपर्छ, चासोक तङ्नाम पनि त्यतिकै मान्नुपर्छ, उँभौली उँधौली पनि त्यतिकै मान्नुपर्छ। सबैले यसमा अपनत्व देखाउनुपर्छ, राज्यले पनि त्यही किसिमको चाहिने व्यवहार गर्नुपर्छ भन्ने लाग्छ। बिस्तारै गर्दै पनि गएको छ, सकारात्मक पनि हुनुपर्छ होइन। तपाईँले आजै मात्रै सुन्नुभयो भने जस्तो एनसेल, एनटिसी लगायत कतिपय जो हाम्रो टेलिकम सेवा प्रदायकले हाम्रो त्यो रिङटोनहरूमा हाम्रो कल्चरल कुराहरूलाई बजाएको अलिकति हुँदैछ।
हो, त्यो अलिकति डेभलप भएको हो,
सबैको चाडपर्वलाई उत्तिकै महत्त्व दिने कुराहरू भइरहेछ सर।
त्यो छलाङ्ग मारेको।
त्यो चाहिँ एकदमै राम्रो हो, हुनुपर्छ त्यो।
हजुर, ल त यारिक यारिक नगेन यहाँलाई पनि।